नमस्कार, कार्यक्रम साझा मञ्चमा तपाईलाई हार्दिक स्वागत छ। तपाई साझा मञ्च रेडियो शारदा एफएम 99.2 मेगाहर्ज र अनलाइनमा www.sharadaonline.com र फेसबुक पेजबाट पनि हामीलाई सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम साझा मञ्चमा हामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रमा राखेर छलफल गरिरहेका छौँ। सल्यान जिल्लामा यसपटक 10 दलीय उम्मेद्वार र 2 जना स्वतन्त्र गरी 12 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा होमिएका छन्। आजको साझा मञ्चमा हामी उम्मेद्वारको एजेन्डा, प्रतिबद्धता र जनअपेक्षाबारे छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हाम्रो स्टुडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार ललित चन्द हामीसँग हुनुहुन्छ। ललितजी, कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। यहाँले प्रतिनिधि सभाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दिनुभएको छ। अलिकति पछिल्लो राजनीति अवस्था विश्लेषण गरिदिनुहोस्।
खास गरी देशको पछिल्लो राजनीतिक अवस्था यहाँ सबैलाई थाहा छ, सबै जनताहरूलाई पनि थाहा छ हैन। अहिले देश निर्वाचनमय छ। यो मेरो विचारमा पहिलाको जस्तो निर्वाचन कन्टिन्यू होइन। देशमा जे खालको भ्रष्टाचार, बेथिति, जुन खालको समस्याहरू आयो, त्यो समस्याले आक्रान्त नौजवान युवाहरूले जुन खालको आन्दोलन गर्नुभयो, त्यो खालको परिस्थितिबाट निर्मित यो निर्वाचन हो र त्यसरी चाहिँ अहिले देश निर्वाचनमय भएको छ र सबै मान्छेहरूको चाहना चाहिँ यो निर्वाचनले देशलाई चाहिँ एउटा समृद्ध बाटोतिर लैजाओस् भन्ने खालको चाहना छ र सबै चाहिँ दलहरू, सबै राजनीतिक दलहरू अहिले निर्वाचनमा होमिनु भएको छ।
यहाँ त अब राष्ट्रिय स्वतन्त्र पार्टी त एक हिसाबले यो संसदमा प्रतिनिधित्व गरे पनि अब यो नयाँ पार्टी नै हो। सल्यानको सन्दर्भमा एकपटक यहाँहरू चाहिँ उम्मेदवारी लिएर भाग लग्नुभयो, अब यो दोस्रो पटक हुन्छ, यहाँ नयाँ पनि हो। खासमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अरू दलहरू हुँदाहुँदै तपाईँहरू नयाँ पार्टी गठन गरेर चाहिँ आउनुभयो। खासमा चाहिँ तपाईँको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि खास चाहिँ मुद्दा, एजेन्डाका विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न।
एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले। खास गरी 46 सालको आन्दोलन गर्दै गर्दा 46 सालको आन्दोलन पश्चात फेरि नेपालमा त्यो खालको जनक्रान्ति गर्नुपर्छ भन्ने चाहना 46 सालको आन्दोलनमा होमिने मान्छेहरूलाई थिएन होला, त्यो इच्छा थिएन होला, त्यो अपेक्षा पनि थिएन होला हैन। जसरी 48 सालपछि नेपालमा जुन खालको परिस्थिति, राजनीतिक, सामाजिक सबै खालको परिस्थिति एउटा सिर्जना भयो, 52 सालपछि फेरि अर्को क्रान्ति नेपालमा हुने स्थिति बन्यो। 52 सालको जनयुद्धमा होमिने ती महान मान्छेहरूले, ती थुप्रै मान्छेहरूले जसले शहादत पनि प्राप्त गर्नुभयो हैन, उहाँहरूले जनयुद्ध सफलता पश्चात देश वास्तवमै राम्रो हुन्छ भन्ने चाहना राख्नु भएको थियो। त्यो चाहना, त्यो इच्छाका साथ उहाँहरू त्यो युद्धमा होमिएको हो। त्यसै गरी जसरी 62-63 सालमा जुन खालको आन्दोलन भयो, त्यसपछि फेरि पनि आम मान्छेहरूको चाहना के थियो भने देशमा समृद्धि होस्, सुशासन होस्, देश राम्रो होस् भन्ने थियो। त्यति बेला पनि कुनै मान्छेले, हामी कसैले पनि अब फेरि नयाँ पार्टी खोलौँला, त्यस्तो परिस्थिति आउला भन्ने चाहना थिएन। आन्दोलनबाट, क्रान्तिबाट होमिएर आएका पार्टीहरूले इमान्दारपूर्वक शहीदको सपना पुरा गर्छन्, जनताको चाहना पुरा गर्छन्, देशले खोजेको चिज गर्छन् र देश राम्रो हुन्छ भन्ने थियो। तर परिस्थिति त्यतापट्टि नगएर उल्टोपट्टि गयो। भ्रष्टाचार, अन्याय, अत्याचार, बेथिति मौलाउँदै गयो। देशको अवस्था सबै मान्छेहरूको खराब भयो। उद्योगी, व्यवसायी, किसान, मजदुर हैन, यत्र तत्र सर्वत्र बेथितिभन्दा अर्को कुरा भएन। त्यो अवस्थामा सबै नेपाली जनताहरू, खास गरी आम युवाहरू उठ्नु पर्थ्यो, जाग्नु पर्थ्यो, त्यसको विरुद्धमा देशलाई बनाउनु पर्थ्यो, समृद्धितिर लैजानु पर्थ्यो हैन। त्यही कुरालाई महसुस गरेर हाम्रो पार्टीको चाहिँ स्थापना भएको हो र हामी त्यही बाटोमा अगाडि बढिरहेका छौँ। अहिले देश त्यही बाटोमा अगाडि बढिरहेको छ जस्तो मलाई लाग्छ।
तर तपाईँले यति कुरा गरिरहँदाखेरि पुरानाको विकल्प नयाँ, रासोपाले चाहिँ त्यो लिने नयाँ चाहिँ पुरानाको विकल्प चाहिँ हामी दिन्छौँ, सुशासनको विकल्प दिन्छौँ भनिरहँदाखेरि तपाईँको पार्टी सभापति सहित चाहिँ अहिले उम्मेदवारी दिँदै गर्दाखेरि समानुपातिक उम्मेदवारहरूको कुरा गर्दै गर्दाखेरि फेरि तपाईँहरूलाई पनि प्रश्न उठेको छ नि, विकल्प दिन्छौँ भनेकाहरू पनि विकल्प दिन सकेनन् भन्छन् नि, यसलाई चाहिँ कसरी यहाँले चाहिँ स्पष्ट पार्नुहुन्छ?
होइन, यो दुईटा कुरा छ। अब देशलाई विकल्प दिने कुरा त जनताबाट निर्वाचित भएर सरकार सञ्चालन गरेर काम गरिसकेपछि त्यसपछि देखिने कुरा हो, होइन? सांसदले के गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ नेपाली जनताले राम्रोसँग बुझ्ने गरी हाम्रा विगतमा 21 जना सांसदहरूले देखाइसक्नु भएको छ। बाँकी देशको निम्ति काम गर्ने कुरा हामी सबै सेक्टरका विज्ञहरू प्री प्लानका साथ हामी अगाडि बढेका छौँ। देश के कारणले बनेन, के गरे बन्छ र कुन सेक्टरमा के के व्यथिति छ र त्यसलाई अन्त्य गरेर एकदम रात दिन खटेर देशलाई छिटोभन्दा छिटो कसरी चाहिँ एउटा समृद्ध देश बनाउन सकिन्छ भन्ने विषयमा हामीले निकै धेरै अध्ययन अनुसन्धान तयारी हामीले गरेका छौँ, होइन? र जुन कुरा समानुपातिकको कुरामा आयो, होइन, अलिअलि विवादको कुराहरू यहाँले भन्न खोज्नुभएको होला। यो के थियो भनेपछि अब सबै कुरा सबैको चाहना एकैपटक पुरा गर्न सकिँदैन र हामीले देश निर्माण गर्नको निमित्त नयाँ शक्तिहरूलाई एक ठाउँमा ल्याउँदै गर्दाखेरि पनि कतिपय साथीहरू चाहना इच्छा हुँदाहुँदै पनि कतिपय ल्याउनै पर्ने साथीहरूलाई पनि हामीले समेट्न सकेनौँ। पार्टीले त्यसलाई खास खास बेलामा चाहिँ त्यो योगदानलाई चाहिँ कदर गर्नेछ, होइन? त्यसको ज्वलन्त उदाहरण त हाम्रो सभापति आफै हुनुहुन्छ, होइन? प्रधानमन्त्री बालेनलाई चाहिँ प्रस्ताव गरेर अगाडि जानुभएको छ, होइन? हामी सबै चाहिँ देश निर्माणको निम्ति आवश्यक परेको खण्डमा जस्तो सुकै त्याग योगदान गर्न चाहिँ हामी तयार छौँ। हामी सबै पार्टी पङ्क्तिलाई हाम्रो पार्टी केन्द्रले पनि त्यो आग्रह गरेको छ, हामीले पनि त्यो आग्रह गरेका छौँ र हामीले गर्नुपर्छ पनि। फेरि देश निर्माणका लागि अङ्ग्रेजहरूको विरुद्धमा लड्दै गर्दा हाम्रा पुर्खाहरूले कति बलिदानी गर्नु पर्यो, देशमा यो खालको परिस्थिति ल्याउँदै गर्दा हाम्रा अग्रजहरूले कति बलिदानी गर्नु पर्यो, त्यो बलिदानी त्यो योगदानबाट निर्माण भएको देश आज हामीले समृद्धितिर लिँदै गर्दाखेरि सानातिना योगदान र त्याग गर्ने कुरा हामीले सामान्य मान्नुपर्छ। हामी आवश्यक पऱ्यो भने यो देशको लागि र नेपाली जनताको लागि जस्तो सुकै त्याग गर्न तयार पनि छौँ र गर्नु पनि पर्छ। हामीले सबै पार्टी पङ्क्तिका साथीहरूलाई विनम्रतापूर्वक एकदम त्यो कुरा आग्रह गरेका छौँ, नआत्तिनुहोस्। हाम्रो एउटै मात्रै मूल मन्त्र, एउटै मात्रै उद्देश्य भनेको चाहिँ देश निर्माण गर्ने कुरा हो। यहाँ को मन्त्री हुन्छ, को सांसद हुन्छ, that's no matter, त्यसले खासै केही फरक पार्दैन। तर क्षमतावान मान्छे चाहिँ हुनुपर्छ, फेरि योग्य मान्छेहरू हुनुपर्छ। कहिलेकाहीँ समार्दा सिमार्दै पनि त्यस्ता खालका मान्छेहरू चाहिँ छुट्टिने स्थिति पनि परिस्थिति पनि हुन्छ। किनभने नेपालको संविधानले दिएअनुसार सबै क्षेत्र, सबै वर्ग, सबै जात जाति धर्म सबै कुराहरूलाई समेट्दै गर्दाखेरि 101 मान्छेहरू हामीसँग हुनुहुन्छ। त्यो सबै मान्छेहरूलाई चाहिँ एकैपटक एकै ठाउँमा समेटिने कुरा चाहिँ सम्भव हुँदैन। त्यसकारण यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्नु भएको छ। कहिलेकाहीँ मान्छेको चाहिँ अब ह्युमन नेचरको कुरा हो, अलिकति चित्त नबुझ्दाखेरि थोरै चाहिँ कतिपय साथीहरू आक्रोश हुने कुरा त्यो हुन्छ पनि। फेरि मान्छे ह्युमन नेचरबाट टाढो त कोही पनि हुन सक्दैन नि त। त्यसकारण त्यो कोही कहीँ कतै भयो होला, तर पार्टीले जानी बुझी अन्याय अथवा कसैलाई त्यस्तो गर्न खोजेको होइन। सबै कुरा मिलाउन अधिकतम मिलेको छ, कहीँ कतै त्यो नमिलेका कुराहरू पनि हामी मिलाउँछौँ। हामी कति थुप्रैले चाहिँ संसदको नेतृत्व गर्नु छ, सरकारको नेतृत्व गर्नु छ, पार्टीको नेतृत्व गर्नु छ, होइन? धेरै कुरा छ नि त। त्यसले गर्दाखेरि त्यो कहीँ कतै अलिकति अलिअलि हामीले मिलाउन खोज्दा खोज्दै पनि हामीले चाहिँ मिलाउन नसकेका हो। अलिअलि अलिअलि त अलिकति थोरैलाई ठुलो, सानोलाई ठुलो गराउने चाहिँ नेपालको प्रवृत्ति त अहिले हजुरलाई थाहै छ नि। त्यो कुरा मलाई जहाँसम्म के लाग्छ भने हाम्रो सम्पूर्ण पार्टी पङ्क्तिमा पनि त्यो कुरा जानकार छ, उहाँहरू सबै जानकार हुनुहुन्छ र नेपाली जनताहरू पनि त्यो कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो प्रतिनिधि सभाको निर्वाचन हुन बित्तिकै नीति निर्माणको तहमा चाहिँ पुग्ने हो। अहिले चाहिँ खासै चाहिँ जनजीविका ठ्याक्कै विकासका कुराहरू गरिहाल्ने हो भन्ने हिसाबले
देशलाई लानुपर्नेछ। पहिलो चाहिँ देशमा त्यो कार्य हुन्छ। त्यो भइसकेपछि अनि हाम्रा विकासहरूलाई आवश्यकताका आधारमा एकदम सस्टेनेबल तरिकाले, होइन, दीर्घकालीन हिसाबले सबै क्षेत्र गर्नुपर्नेछ। र सल्यानको सन्दर्भमा अहिले पनि हेर्दाखेरि के देखिन्छ भनेपछि हेर्नुहोस्, यो इन्फ्रास्ट्रक्चरको हिसाबले सबभन्दा धेरै समस्या चाहिँ यो बाटो, खानेपानीमा बढी देखिन्छ। अनि शिक्षामा पनि विद्यालयहरूमा इन्फ्रास्ट्रक्चरको असाध्यै जीर्ण छ क्या, सबै विद्यालयहरूमा हेऱ्यो। खानेपानीको कहानी लाग्दो अवस्था देख्छु क्या म। सल्यान जिल्ला आफैमा पनि असाध्यै सुन्दर छँदाछँदै पनि अलिकति केही कुराहरूमा ठकेको जस्तो मलाई महसुस हुन्छ। मैले लामो समय डेभलपमेन्ट सेक्टरमा काम गरेँ होइन। खानेपानीको सन्दर्भमा चाहिँ सल्यानमा ठुला लेकहरू कम भए होइन, जसले गर्दाखेरि ठुला नदी नालाहरू सल्यानभित्र कम छन् होइन। अर्को कुरा सिमानाको पानी पनि सल्यानभन्दा माथि रोल्पा छ, रुकुम छ होइन। काहीँनिर सिमानाको पानी बगेर एक थोपा सल्यानतिर आउँदैन क्या, सबै बाहिरै जान्छ होइन। आज खानेपानीको अवस्था हेऱ्यो भने के देखिन्छ भने सल्यानमा यदि हामीले अब 8-10 वर्षभित्रमा खानेपानीलाई सही तरिकाले व्यवस्थापन गर्न सकेनौँ भनेपछि खानेपानीकै कारणले गर्दाखेरि नियर अबाउट 50% पपुलेसन खाने माइग्रेट हुनुपर्ने अवस्था छ। यो कुरालाई हामीले गतिलो गरी सम्बोधन गर्नुपर्ने छ होइन। यसमा चाहिँ मैले के देखेको छु भनेपछि सम्भावना छ, गर्न सकिन्छ फेरि अहिले होइन। थुप्रै टेक्नोलोजीहरू आइराखेका छन् होइन। अहिले अब नेपालको सन्दर्भमा, सल्यानको सन्दर्भमा खानेपानीलाई चाहिँ पम्पिङ सिस्टमलाई एकदमै चाहिँ बढावा दिनुपर्छ सोलरबाट होइन। अब इलेक्ट्रिसिटीबाट पनि, इलेक्ट्रिसिटी अलिक महँगो छ होइन, सोलर नै अलिकति सस्तो पर्छ जनतालाई होइन। पम्पिङ सिस्टम अब चाहिँ हामी पहाडहरूमा पनि ठुलो ठुलो चाहिँ बोरिङहरू निकाल्न सक्छौँ होइन। अब अहिले एउटा ERT survey भन्ने हुन्छ होइन, त्यहाँ स्क्यान गऱ्यो भनेपछि हामी बसिरहेकै ठाउँमा कति तल पानी छ, कति भोल्युममा छ, हामीसँग पपुलेसन कति छ, त्यो पानी कति वर्षलाई चाहिँ तान्न सकिन्छ, डिस्ट्रिब्युट गर्न सकिन्छ, यावत कुराहरू छन् होइन। त्यसै गरी अब हाम्रो पानी संरक्षण गर्नलाई अब प्राकृतिक कुराहरूमा हामीले संरक्षण गर्ने कुराहरू, इन्भाइरोमेन्ट सेक्टरमा चाहिँ काम गर्ने कुराहरू पनि छन् होइन। र कतिपय चाहिँ हजुरको सिमानाको थोरै चाहिँ अब टनेलहरू बनाएर जिल्लातिर भित्र्याउने कुराहरूमा पनि हामीले सोच्नुपर्छ होइन। ओभरअल सेक्टरबाट सोचेर चाहिँ खानेपानीलाई एकदम प्रमुख समस्याको रूपमा चाहिँ मैले लिएको छु। र त्यसो गर्दै गर्दाखेरि पनि के छ भनेपछि अब हामी अलिकति नयाँ चाहिँ सिस्टमबाट जानुपर्छ। अहिले नेपाल सरकारले पनि सन् 2030 सम्ममा सबैलाई चाहिँ खानेपानी सबै घर घरमा धारा बनाउने जुन हेतुका साथ ठाउँ ठाउँमा बनि पनि राखेका छन् होइन। मेरो विचारमा मलाई के लाग्छ भने अब त्यतिले पुग्दैन। कम्तीमा एउटा घरमा एउटा धारा हुँदाखेरि एटलिस्ट उसले आफूले खाने तरकारी आफ्नै करेसाबारीमा उत्पादन गर्नुपर्छ। त्यो गर्दाखेरि कम्तीमा 1 रोपनी पानी जग्गामा तरकारी खेती गर्नलाई पानी उसले चाहिँ कति आवश्यक पर्छ त्योसम्मको पानीको हामीले डिजाइन गरेर एक घरमा त्यसरी दिनुपर्छ। मैले पहिला काम गर्दाखेरि हामीले अलिकति केही ठाउँहरूमा चाहिँ हामीले त्यो प्र्याक्टिस पनि गरेका छौँ। अब पम्पिङ सिस्टमबाट पानी ल्याउँदाखेरि महसुल तिर्नुपर्छ होइन। त्यो तिरेको महसुल बराबर त उसले त्यो पानी प्रयोग गरेर कमाओस् न कम्तीमा होइन। त्यसकारण मैले आफैले पनि, म आफै इन्जिनियरिङ सेक्टरको मान्छे, लामो समय डेभलपमेन्ट सेक्टरमा नेसनल इन्टरनेसनल क्षेत्रमा काम गरेको कारणले थुप्रै कुराहरू अनुभव पनि छ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ आफूले एउटा प्रोजेक्ट डिजाइन गरेको छु क्या। अब हामीले वास मात्रै होइन, माई वास गर्नुपर्छ होइन, माइक्रो इरिगेसन विथ वास होइन। कम्तीमा एउटा घरमा एउटा धारा दिँदाखेरि 1 रोपनी जग्गासम्म उसले सिँचाइ गरेर कम्तीमा घर खाने तरकारी त उत्पादन गर्नु पऱ्यो नि। हामी किसानको छोरा भन्छौँ होइन, 2 केजी काउली नकिन्दासम्म घरमा चाहिँ चुलो बल्दैन, हामी कसरी किसान भयौँ? त्यसकारण हामीले किसान भन्नेहरूले हामीले त्यो गर्नु पनि पर्छ र त्यो गर्ने वातावरण पनि राज्यले सिर्जना गरिदिनुपर्छ क्या। त्यसकारण यी यावत कुराहरूमा चाहिँ काम गर्नुपर्नेछ। बाटोको अवस्था हेर्नुहोस् होइन, हामी त तपाईँको चाहिँ यहीँ वरिपरि हेर्ने हो भनेपछि हजुरको 59 साल 60 सालतिरकै पेरिफेरीमा हेऱ्यो भने पनि रोल्पाको लिबाङभन्दा अरू कुनै ठाउँमा गाडी जान्थेन। रुकुममा हामी हिँडेर जान्थ्यौँ, जाजरकोटमा 64सम्म हिँडेर जान्थ्यौँ। आज रुकुम रोल्पाको बाटोको स्तरको हिसाबले हेऱ्यो भनेपछि बाटोको चाहिँ स्तर अहिले सल्यानमा निकै कमजोर छ। जहाँ मरिचमानका पालामा 42-43 सालमा गाडी आएको ठाउँ हो होइन। यहाँ सडक डिभिजनकाले के के गरिराखेका छन् यो सबै डाटा आउँछ क्या, मलाई भन्न पनि लाज लाग्छ क्या होइन। त्यसको चाहिँ अहिलेको जुन एउटा ठेक्का प्रणाली जुन चलिराखेको छ देशमा, निर्माण व्यवसायहरू पनि असाध्यै मर्कामा हुनुहुन्छ, फेरि सबैले गाली गर्छन् त्यो मात्रै होइन होइन। यो सबै कुराहरू पोलिसीका कुराहरू हुन् क्या। आजको नेपालको सार्वजनिक खरिद ऐनले जुन छ नि, यसलाई विकासको ड्युरेबिलिटी, विकासको सस्टेनेबिलिटी र व्यवसायहरू पनि संरक्षण, देशको पनि एकदम उन्नत राम्रो डेभलपमेन्ट विकास गर्नको लागि पोलिसी यति धेरै चेन्ज गर्नुपर्नेछ होइन।
यति धेरै चेन्ज गर्नुपर्नेछ। रातारात रात दिन खटेर चाहिँ हरेक सेक्टरमा एउटा राम्रो विकास गर्नको निम्ति हैन, एउटा दीर्घकालीन विकास गर्नको निम्ति हैन, धेरै काम गर्नुपर्ने छ कि। यहाँ थोरै यताउता सानोतिनो काम गरेर कुरा गरेर हुनेवाला छैन, यति खटेर काम गर्नुपर्छ कि हैन।
ठुलो ठुलो भेग।
हो, त्यो हिसाबले चाहिँ काम गर्नुपर्ने छ। र सल्यानको थुप्रै कुराहरू छन् हजुर, पर्यटकीय हिसाबले कुपिने जस्ता कुरा ठाउँहरू छन् हैन। तपाईँको चाहिँ अब हाम्रो खैरावाङ मन्दिर, शङ्खमूल, यिनी त अझ प्रख्यात भइहाले हैन। थुप्रै लुकेका पनि छन्। हाम्रो मोखलाकै चाहिँ त्यहाँ मन्दिरमा हेर्नुहोस् हैन, थुप्रै चाहिँ पर्यटकीय क्षेत्रहरू छन् र हामीले बनाउन पनि सकिन्छ। थप पर्यटकीय क्षेत्र सल्यानमा बनाउन सकिन्छ हैन। जडीबुटीको हब बनाउन सकिन्छ, तरकारीको हब बनाउन सकिन्छ, फलफुलको हब बनाउन सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। यी सबै कुराहरू गर्नलाई चाहिँ के छ भने फेरि पनि अन्ततोगत के हो भनेपछि देश सुशासनमा नजाँदासम्म 5 लाख, 2 लाख, 7 लाख हैन, एउटा मानव एउटा खानेपानीको योजना 50 लाखले सम्पन्न हुन्छ। यो साल 5 लाख हालेको छ, अर्को साल फेरि त्यही 5बाट सुरु गरेको छ, अर्को साल फेरि त्यही 5बाट सुरु गरेको छ। नेपालीमा एउटा उखान छ नि, हिँड्दै पाइला मेट्दै। यो अवस्थाबाट देशको विकास हुन्न नि हजुर हैन। त्यसकारण पहिलो कुरा त देशलाई सुशासनमा लैजानै पर्छ। निर्ममतापूर्वक भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ क्या। यो सामान्य हिसाबले हुँदैन नि सर, तपाईँ हामीले देखाएको छ नि त। आज युनिभर्सिटीमा त्यही खालको राजनीति हुने हो। युनिभर्सिटी कस्तो हुनुपर्थ्यो, अदालत कस्तो हुनुपर्थ्यो, अख्तियार कस्तो हुनुपर्थ्यो, सबै त्यहाँ काम गर्ने साथीहरूलाई पनि त पीडा छ त।
त्यसो भएपछि अब विकासका कुराहरू गरेर 5 लाख 10 लाखका कुरा गरेर होइन, संरचनागत हिसाबले नीतिगत रूपले परिवर्तन हुनुपर्छ भन्ने यहाँको बुझाइ।
डेफिनेटली सामान्य हिसाबले देश बन्दैन क्या। हामीले बहुत मिहिनेत गर्नुपर्नेछ, बहुत मिहिनेत गर्नुपर्नेछ। तर सबभन्दा ठुलो त्यो मिहिनेत गर्दाखेरि अप्ठ्यारो भनेको भ्रष्टाचारलाई कन्ट्रोल मात्रै होइन, निर्ममतापूर्वक कन्ट्रोल गर्नुपर्नेछ। पचासौँ वर्षदेखि जग गाडेर बसेका तिनीहरूका जगहरू हल्लिराखेका छन् क्या। हामीले निलो क्रान्तिको नाममा चाहिँ सुशासनको अभियान चलाउँदै गर्दाखेरि म विनम्रतापूर्वक सल्यानी जनताहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, आज हामीले गरेका हरेक क्रियाकलापले, गरेका हरेक निर्णयले हाम्रा भावी सन्ततिलाई न्याय गर्छ कि गर्दैन, हाम्रा छोराछोरीलाई न्याय गर्छ कि गर्दैन, यो देशलाई न्याय गर्छ कि गर्दैन, यो देश बनाउनका निमित्त लड्ने वीर शहीदहरूलाई उहाँहरूको सपनालाई न्याय गर्छ कि गर्दैन। हामी सबै चाहिँ नै गम्भीरतापूर्वक सोच्न जरुरी छ। सामान्य मिस्टेकले हामी जनताले गर्दै गर्दाखेरि आज देशले यो गति भोगेको हो हैन। अझ निर्वाचनमा सार्वभौम सत्ता जनतामा निहित भन्ने कुरा जुन नेपालको संविधानले कल्पना गरेको छ, त्यो सार्वभौम सत्ता जनतामा निहित निर्वाचनमा एक दिन भोट हाल्नको लागि मात्रै होइन, सधैँ त्यो हुनुपर्छ। र सधैँ त्यो हुनको निम्ति जनताहरूले पनि विवेक चाहिँ पुरा गर्नुपर्छ, आफ्नो विवेक लगाउनुपर्छ। हो कि होइन भन्नुहोस् त? हाम्रा पुर्खाहरूले अङ्ग्रेजहरूसँग पानीसम्म नखाएर लड्दै गर्दाखेरि यस्तै चाहिँ सिचुएसनको कल्पना गरेर लड्नुभयो होला। 46 सालको आदरणीय हाम्रो नेता गणेशमान सिंहको नेतृत्वमा भएको आन्दोलनमा होमिने चाहिने लाखौँ चाहिने नेपालीहरूले यही सिचुएसनको कल्पना गरेर चाहिँ नि त्यो आन्दोलनमा होमिनु होला। 52देखि 62 63 सालसम्म चलेको जनयुद्धमा शहादत प्राप्त गर्नुहुने 17,000 नेपाली वीर शहीदहरूले के यही चाहिँ रातारात चाहिँ एयरपोर्टबाट सुन बोक्दै भागलान् भन्ने कल्पना गरेर लड्नु भएको थियो होला? त्यो गर्न पाइन्छ? यस्तो देश बनाउन पाइन्छ? त्यसकारण चाहिँ के छ भने यी सबै कुराहरूलाई गम्भीरतापूर्वक फेरि त्यतापट्टि फर्केर गाली गलौज दुनियाँ गरेर चाहिँ होइन, त्यसलाई एउटा कानुन सम्मत तरिकाले, संविधान सम्मत तरिकाले कारबाही त गर्नुपर्छ। तर देश बनाउनको निम्ति अब ती सबै कुराहरूलाई निस्तेज गरेर सबै नेपालीहरूलाई, सबै नेपालीहरूको भावनालाई, देशको आवश्यकतालाई, भावी पुस्ताको न्यायलाई हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्नेछ।
यसो तपाईँले भनिरहँदाखेरि अब दिनानुदिन युवाहरू वैदेशिक रोजगारमा जाने, युवाहरू पलायन हुने, सिप त्यसपछि क्षमताहरू पलायन हुने काम पनि भइरहेको छ। तपाईँ अब यहाँ सुशासन, भ्रष्टाचार नियन्त्रण, विकासका कुराहरू गरिरहँदाखेरि ती युवाहरूलाई यहीँ बस्ने खालको वातावरण, यहीँ बस्ने खालको चाहिँ अवस्था, यहीँ रमाउने खालको, यहीँ रोजगार दिने खालको अवस्थाको कुरा गर्दैखेरि सल्यानबाट हेर्दाखेरि के चाहिँ गर्न सकिन्छ त अब त्यसो भए?
हेर्नुहोस् है, सबै कुरा फेरि के छ भने टपबाटै जोडिन्छ क्या है। तपाईँको टपमा राम्रो भएन भने तल पनि राम्रै हुनुपर्छ होइन। आज अर्थविदहरूले भनेको है, म अर्थविद होइन, डाक्टर स्वर्णिम लगायतका अर्थविदहरूले भनेको, अब हामीले देखेको चाहिँ आज नेपालको जिडिपी कति? 65 खर्ब हुनुपर्थ्यो, कति? 130 खर्ब। 65 खर्ब नेपालको पैसा कहाँ छ? त्यो नेपाली जनताले खोज्नुपर्छ कि पर्दैन? हामीले खोज्नुपर्छ कि पर्दैन? नेपालका तत्त ठाउँमा बसेका जिम्मेवार संस्थाहरूले, निकायले खोज्नुपर्छ कि पर्दैन? आज नेपालमा 17-18 खर्ब वार्षिक बजेट आउँछ, त्यसमा पनि आन्तरिक राजस्वबाट 11 खर्ब चान्चुन उठ्छ होइन। हराएको अथवा लुकाइएको भनौँ न क्या हो नै त्यही, त्यो 65-70 खर्ब पैसा नेपालको मार्केटमा हुन्थ्यो भने, त्यो पैसा चलायमान हुन्थ्यो भने आज कति लाख नेपाली युवाहरूले यो देशभित्र रोजगार पाउँथ्यो होला, यो देशको वार्षिक बजेट कति ल्याउन सकिन्थ्यो होला। अर्थविदहरूले भनेको कुरा हिसाबले पनि अहिले के देखिन्छ भने त्यति पैसा नहराइदिएको भए नेपालमा आजकै दिनमा 40 खर्बको वार्षिक बजेट ल्याउन सकिन्थ्यो होइन। राज्य सञ्चालनका तर्फ कति कति चाहिँ मान्छेहरूलाई रोजगार दिन सकिन्थ्यो होला, कम्तीमा उहाँहरूको परिवारलाई धान्न सकिने गरी तलब दिन सकिन्थ्यो होला। आज 2.5 खर्ब 3 खर्ब बजेट विकास बजेट आउँछ, त्यसको पनि म्याक्सिमम् 70% खर्च हुन्छ होइन। चरो त्यो कुखुरालाई चाहिँ चारो हाले जस्तो उ गर्यो, आउटपुट खासै देखिँदैन। आज तपाईँको त्यो लेभलको वार्षिक बजेट नेपालमा आउँथ्यो भने 15-18 खर्ब चाहिँ चालुतिर, 20-22 खर्ब पुँजीगततिर देशले चाहिँ बजेट विनियोजन गर्ने अवस्था हुन्थ्यो भनेपछि कति लाख युवाहरूलाई चाहिँ रोजगार दिन सकिन्थ्यो होला, हामीले कल्पना गरेको कस्तो विकास गर्न सकिन्थ्यो होला। त्यसकारण हामी त्यही बाटोमा छौँ र विदेशमा भएका सबै युवाहरूले पनि त्यो कुरा बुझ्नुभएको छ। साँच्चै नेपाली जनताले हामीलाई 5 वर्ष यो सरकारको नेतृत्व गर्ने, नेपालको नेतृत्व गर्ने जिम्मेवारी दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र त्यो अवस्थामा चाहिँ डे वानदेखि कसरी काम गरेर यी सबै कुराहरूलाई कन्ट्रोल गरेर लैजाने भन्ने कुरा चाहिँ हामी लगायतका विभिन्न सेक्टरका विज्ञहरूले चाहिँ विभिन्न सेक्टरको प्लान हामीले गरेका छौँ। र हामीले चाहिँ अहिले परिकल्पना गरेको कुरा के हो भने अब यो चैतमा बन्ने सरकारले नियमित रूपले त्यो काम गर्ने स्थिति बन्यो र त्यो हामीले चाहिँ गर्न पायौँ भनेपछि हामीले अबको 10 वर्षमा नेपाललाई मध्यम आय स्तर भएको देशको रूपमा चाहिँ हामीले चाहिँ विकास गर्न सक्छौँ, लिन सक्छौँ भन्ने कुरा चाहिँ हामी विश्वास, हामी कन्फिडेन्स पनि छ। हामीसँग सबै सेक्टरका विज्ञहरू हुनुहुन्छ, अर्थ सेक्टरका विज्ञहरू हुनुहुन्छ, कृषि क्षेत्रका विज्ञहरू हुनुहुन्छ होइन, इन्फ्रास्ट्रक्चर सेक्टरका विज्ञहरू छौँ। हामी आफै, म आफै तपाईँको चाहिँ नेसनल इन्टरनेसनल सङ्घ संस्थाहरूमा 18 वर्ष काम गरेर आएको मान्छे हुँ होइन। त्यसले गर्दाखेरि त्यो लिन सकिन्छ, त्यो अपरिहार्य छ, त्यो गर्नुपर्छ। फेरि अब यो हुँदैन भने उ गर्ने होइन क्या। अब हामीले खबरदारी गर्दै सही नीति र सही नेतृत्वलाई चाहिँ जनताले चुनेर, जनताबाट चुनिएर यो देशलाई तपाईँ अहिले पनि हेर्नुहोस् न, नजिकका चाहिँ हाम्रा छिमेकी देशहरू कहाँबाट कहाँ पुगिसके। नेपाल के चाहिँ त्यो विकास हुँदै नहुने देश हो, युवाहरूले रोजगार पाउनै नहुने देश हो, त्यो त होइन होला त होइन। मलेसिया कति कान्छो देश हो, 1957 चाहिँ नि निर्माण भएको देश आज कहाँ छ? त्यही सिङ्गापुर हेर्नुहोस्, 1965मा बनेको देश हो होइन। 1970देखि 90को 2 दशक चाहिँ ली क्वान युले चाहिँ नेतृत्व गर्दै गर्दा आज सिङ्गापुर कहाँ पुग्यो? नीति र नेतृत्व राम्रो भयो भनेपछि, सबै मान्छेले हामीले इमान्दारपूर्वक काम गऱ्यौँ भनेपछि देश बन्न टाइम लाग्दैन सर। टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो।
अहिले त हामीले नयाँ टेक्नोलोजीको थुप्रै आफूले विकास गर्नु पनि पर्ने छैन कि। टेक्नोलोजी त संसारले चाहिने अहिले निर्माण गरिसकेको चाहिने टेक्नोलोजीलाई नेपालमा ल्याएर हामीले काम गर्न सक्छौँ नि। त्यसकारण मूल कुरा के हो भनेपछि पहिलो कुरा देश सुशासनतिर जानै पर्छ, त्यो नगइकन केही पनि हुँदैन। त्यसकारण त्यो दिशातिर हाम्रो पार्टीले अहिले नेतृत्व गरेको छ, हैन। हामी कुनै पनि त्याग गर्न चाहन्छौँ, कुनै पनि कुरा चाहिँ त्याग गर्न चाहन्छौँ, भ्रष्टाचार हामीलाई स्वीकार्य छैन। त्यति मात्रै हामीले गऱ्यौँ भनेपछि विदेशमा बसिरहेका पचासौँ लाख युवाहरूले हेरिराख्नु भएको छ र हामीलाई सपोर्ट पनि गरिराख्नु भएको छ। त्यो स्थितिबाट देशलाई अगाडि बढायौँ भनेपछि नेपाली मात्रै होइन, राजा महेन्द्रको पालामा बङ्गलादेशतिरबाट मजदुरहरू आएर नेपालमा काम गरेको इतिहास हामीले देखेका छैनौँ सर। अरू थप मान्छेहरूलाई नेपालमा ल्याएर रोजगार दिने स्थिति पनि त बनाउन सकिन्छ नि। त्यसकारण पहिलो कुरा चाहिँ सुशासनतिर लिएर देशलाई एउटा सकारात्मक बाटोमा अगाडि बढाउने हो र अनि सबै मान्छेहरूले चाहिँ एकपटक सङ्कल्प के गर्नुपर्छ भनेपछि नर्मल्ली विश्वले अहिले चाहिँ उ गरे अनुसार चाहिँ 8 घन्टा काम भने पनि हामी देश बनाउँछौँ भन्नेहरूले एक लेभल अरूको भन्दा 2 घन्टा 4 घन्टा चाहिँ बढी काम गर्ने चाहिँ हामीले साहस चाहिँ गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। र हाम्रो पार्टीका सबै साथीहरूले चाहिँ हामीले अहिलेमा सल्यानको प्रत्यक्षतर्फको निर्वाचन लड्दै गर्दा मैले के सङ्कल्प गरेको छु भने म कम्तीमा 14 घन्टा काम गर्छु। हाम्रो सबै साथीहरूले त्यसरी काम गरिरहनु भएको छ। एकपटक देशको लागि चाहिँ हामीले एकदम बहुत मिहिनेत गरेर चाहिँ देशलाई अगाडि बढाउने सङ्कल्प गर्नुपर्छ र हामी गर्छौँ पनि। फेरि
दर्शक श्रोता, यति बेला तपाईँ कार्यक्रम साझा मञ्च सुनिरहनु भएको छ। हामीले छलफल गरिरहेका छौँ उम्मेद्वारका एजेन्डा, प्रतिबद्धता र जनअपेक्षाका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभातर्फका उम्मेद्वार ललित चन्दसँग कुराकानी गरिरहेका छौँ। अब तपाईँलाई मतदाताले मत किन हाल्ने त?
मैले भने हेर्नुहोस्, फेरि पनि कुरो त्यही जोडिन्छ होइन। पहिलो कुरा त चाहिँ के छ भने
एकदम संक्षिप्तमा,
पहिलो कुरा देशमा अहिले बालेन जतिको क्यापेबल मान्छेलाई देशले प्रधानमन्त्री पाउँदैछ। 5 वर्ष यो दुनियाँ भागभन्डा नगरेर सिङ्गल मेजोरिटी दिएर चाहिँ हामीलाई देशैभरिबाट जनताले पठाउनु हुनेछ र पठाउनु पर्ने पनि छ देशलाई अगाडि बढाउनुको निम्ति। दोस्रो कुरा, सल्यानले पनि सल्यान परिवर्तनको पक्षमा छ भन्ने सन्देश देश विदेश सबैतिर दिनुपर्नेछ, ताकि सल्यानका जनताहरू पनि एकदम चेतनशील छन्, विवेकशील छन्, शिक्षित छन्, जो परिवर्तनका लागि जहिले पनि अग्रस्थानमा रहन्छन् र सल्यान जिल्ला अग्र स्थानमा रहन्छन् भन्ने कुरा विगतले पनि प्रमाणित गरेको छ। त्यसकारण त्यो फेरि पनि प्रमाणित गर्नलाई पनि अहिले घन्टी चिन्हमा मतदान गरेर मलाई चाहिँ अगाडि बढाउनु पर्नेछ, हाम्रो पार्टीलाई अगाडि बढाउनु पर्नेछ। र तेस्रो कुरा चाहिँ के हो भने सल्यानको सन्दर्भमा चाहिँ हामीले थुप्रै कामहरू पनि गर्नुपर्नेछ। म आफै पनि सामाजिक क्षेत्रमा हैन, विकासको क्षेत्रमा धेरै अनुभव गरेको, धेरै काम गरेको एउटा युवा हुनुको नाताले सल्यानको समग्र कुराहरू म चिन्दछु। त्यसकारणले सल्यानका समग्र सल्यान जिल्लालाई संरक्षण गरेर चाहिँ केन्द्रसँग सल्यानलाई केन्द्रले डाइरेक्ट न्याय गर्ने गरिकन त्यो एउटा वातावरण पनि सिर्जना गर्नुपर्नेछ। कर्णाली बेला बेला उपेक्षित भएको महसुस हामीलाई पनि हुन्छ। कर्णालीभित्र पनि सल्यान अझ बढी उपेक्षित भएको चाहिँ हामीलाई महसुस हुन्छ। त्यो कुरालाई पनि तोड्नु छ। त्यसकारण यी सबै कारणले गर्दाखेरि चाहिँ नि आज सल्यानी जनताहरूले चाहिँ रासोपालाई मतदान गर्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास लाग्दछ।
दर्शक श्रोता, कार्यक्रम साझा मञ्च सुनिरहनु भएको छ। हामीले आज यो साझा मञ्चमा राजनीतिक प्रचारभन्दा पनि जनताका सवालहरूलाई चाहिँ उठाइरहेका छौँ र छलफलमा अतिथिलाई निम्त्याएर छलफल गरिरहेका छौँ। हामीलाई व्यस्त समयका बावजुद पनि यहाँ प्रचारमा हिँडिरहेकै बेला पनि हामी कहाँ आउनुभयो, समय दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार ललित चन्द, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यहाँको मिडियाबाट सल्यानी जनताको सामु आफ्ना केही विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि thank you so much sir.